नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि ओडिशा र छत्तीसगढ़को 6 दिनको भ्रमणमा रहनुहुनेछ। यस अवधि उहाँ बालासोर स्थित फकीर मोहन विश्वविद्यालयको दीक्षान्त समारोहमा सामेल हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय बजटलाई ऐतिहासिक बताउँदै यसलाई देशको सुधारको मार्ग र दीर्घकालीन विकासको उत्प्रेरकको रूपमा वर्णन गर्नुभयो। श्रम केन्द्रित उद्योगहरूलाई समर्थन दिनको लागि केन्द्रीय बजट 2026-27मा वस्त्र क्षेत्रको लागि 1/5 भाग भएको एकीकृत कार्यक्रम प्रस्तावित गरिएको छ। युक्रेनको निप्रो शहरमा रूसी ड्रोनद्वारा खदानमा काम गर्ने कामदारहरूको बसमा आक्रमण भएको छ। युक्रेनी अधिकारीहरूले आक्रमणमा कम्तीमा एक दर्जन मानिसहरूको मृत्यु भएको बताएका छन्। अनि एसियन राइफल र पिस्तोल शूटिङ च्याम्पियनशीप 2026 आजबाट नयाँ दिल्लीको डाक्टर कर्णी सिंह शूटिङ रेन्जमा शुरू हुँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि ओडिशा र छत्तीसगढ़को 6 दिनको भ्रमणमा रहनुहुनेछ। यस अवधि उहाँ बालासोर स्थित फकीर मोहन विश्वविद्यालयको दीक्षान्त समारोहमा सामेल हुनुहुनेछ र यसको नवनिर्मित सभागारको उद्घाटन गर्नुहुनेछ। 4 फरवरीमा राष्ट्रपतिले रायराङपुरको महुलडिहा स्थित सरकारी कन्या उच्चतर माध्यमिक विद्यालयमा भञ्जवीर सुनाराम सोरेनको प्रतिमाको अनावरण गर्नुहुनेछ र छात्राहरूसित बातचीत गर्नुहुनेछ। उहाँले सरकारी आयुर्वेद मेडिकल कलेज र अस्पताल, ओडिशा कृषि र प्रौद्योगिकी विश्वविद्यालय OUAT परिसर, तीरन्जी केन्द्र, शहरको सौन्दर्यीकरण र जल निकासी उन्नयनसित जोडेका विभिन्न परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गर्नुहुनेछ। संसदको दुवै सदनहरूमा आज राष्ट्रपतिको अभिभाषणमाथि धन्यवाद प्रस्तावमा चर्चा हुनेछ। केन्द्रीय मन्त्री सर्वानन्द सोनोवालले लोकसभामा यो प्रस्ताव पेश गर्नुहुनेछ, जबकि भाजपा सदस्य तेजस्वी सूर्याले यसको समर्थन गर्नुहुनेछ। राज्यसभामा भाजपाकै नै सी सदानन्द मास्टरले यो प्रस्ताव पेश गर्नुहुनेछ अनि उनको पार्टीका सदस्य मेधा विश्राम कुलकर्णीले यसको समर्थन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि केन्द्रीय बजट मानव केन्द्रित छ र अभूतपूर्व सुधारहरूको साथ भारतको आधारलाई बलियो बनाउनेछ। यसलाई ऐतिहासिक बताउँदै प्रधानमन्त्रीले यसलाई देशको सुधारको मार्ग र दीर्घकालीन विकासको उत्प्रेरकको रूपमा वर्णन गर्नुभयो। वित्तमन्त्री निर्मला सीतारमनले हिज संसदमा 2026-27 को केन्द्रीय बजट पेश गर्नुभयो। बजट प्रस्तुत भएपछि आफ्नो सम्बोधनमा बोल्दै श्री मोदीले भन्नुभयो, बजट प्रस्तावहरूले अर्थव्यवस्थालाई ऊर्जा प्रदान गर्नेछ, नागरिकहरूलाई सशक्त बनाउनेछ र भारतका युवाहरूलाई नयाँ उचाइहरू प्राप्त गर्ने नयाँ अवसर दिनेछ। सरकारको सुधारको एजेण्डालाई सुधार एक्सप्रेसको संज्ञा दिँदै प्रधानमन्त्रीले भन्नुभयो, भारतले अघि बढ़िरहेको सुधारहरूले यस बजटबाट नयाँ ऊर्जा र गति प्राप्त गर्नेछ। उहाँले भन्नुभयो, पथ प्रदर्शक सुधारहरूले आकांक्षी भारतका साहसी र प्रतिभाशाली युवाहरूलाई उड़ान भर्न खुला आकाश प्रदान गर्नेछ।
भारत के 140 करोड़ नागरिक फास्टेस्ट ग्रोइंग इकोनॉमी बनकर ही संतुष्ट नहीं है। हम जल्द से जल्द दुनिया की तीसरी सबसे बड़ी अर्थव्यवस्था बनना चाहते हैं। दुनिया के एक ट्रस्टेड डेमोक्रेटिक पार्टनर और ट्रस्टेड क्वालिटी सप्लायर के रूप में भारत की भूमिका लगातार बढ़ रही है।
वैश्विक मंचमा देशको महत्वाकांक्षामाथि प्रकाश पार्दै श्री मोदीले भन्नुभयो, भारतीयहरू आर्थिक रूपमा माथि उड्न कटिबद्ध छन्। भारतका 140 करोड़ नागरिकहरू सबैभन्दा द्रुत गतिमा वृद्धि भइरहेको अर्थतन्त्र भएकोमा मात्र सन्तुष्ट छैनन् र उनीहरू चाँडै नै विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्न चाहन्छन्। श्री मोदीले भन्नुभयो, उदयोन्मुख क्षेत्रहरू पूर्वाधार र पूंजीगत खर्चलाई ठूलो प्रोत्साहन दिएको छ र बजटमा समावेश गरिएको नयाँ नीति र व्यावसायिक पहलहरूले युवाहरूलाई सबैभन्दा बढ़ी फाइदा पुर्याउनेछ।
यह युवा शक्ति बजट है। उसमें युवा की सोच भी है, युवा के सपने भी हैं, युवा का संकल्प भी है और साथ साथ युवा की गति भी है। बजट में जो प्रावधान किए गए हैं उससे अलग अलग सेक्टर्स में लीडर्स, इनोवेटर्स और क्रिएटर्स तैयार होंगे।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले युवाहरू नै भविष्यका नेताहरू हुन् जसलाई देशको हेरिरहेको छ भनी बताउनुभएको छ। केन्द्रीय बजेट प्रस्तुत भएपछि नयाँ दिल्लीमा देशका विभिन्न भागहरूबाट आएका कलेजका विद्यार्थीहरूसँग कुरा गर्नुहुँदै मन्त्रीले बजेट र सरकारी कामहरू देशको युवा नेतृत्वका लागि मार्ग प्रशस्त गर्ने कुरा बताउनुभयो। अर्थमन्त्रीले भन्नुभयो कि पृथक मांगको व्यवस्थापन एक समस्या हो जुन प्रत्येक वित्तमन्त्रीले सामना गर्नुपर्छ र यसलाई सन्तुलन गर्न धेरै गाह्रो कार्य हो। उहाँले भन्नुभयो, अपरेशन सिन्दूरले विगत 10 वर्षमा रक्षा खर्चले देशलाई कसरी मदत गरेको छ भन्ने देखाएको छ। सीतारामनले जोड़ दिनुभयो कि देश सुरक्षित हुनुपर्छ, किसानहरूले पर्याप्त उत्पादन गर्नुपर्दछ र उनीहरूको उत्पादन सही मूल्यमा खरिद गरिनुपर्छ। श्रम केन्द्रित उद्योगहरूलाई समर्थन दिनको लागि केन्द्रीय बजेट 2026-27 मा वस्त्र क्षेत्रको लागि 1/5 भाग भएको एकीकृत कार्यक्रम प्रस्तावित गरिएको छ, जसमा कौशलको आधुनिकीकरणको लागि राष्ट्रिय फाइबर योजना र समर्थन 2.0 सामेल रहेको छ। महात्मा गान्धी ग्राम स्वराज पहलले खादी र हथकरघालाई विशेष रूपले बलियो बनाउनेछ। बजेटले साना र मझौला उद्यमहरूका लागि 10,000 करोड़ रूपियाँको एसएमईएस विकास कोष ल्याएको छ, जसले साना व्यवसायीहरूलाई च्याम्पियन बन्न मदत गर्नेछ। सूरतका प्रसिद्ध उद्योगपति कन्फेडरेशन अफ अल इण्डिया ट्रेडर्सका राष्ट्रिय अध्यक्ष चम्पालाल बोथराले बजेटमा वस्त्र क्षेत्रका लागि गरिएको घोषणाको स्वागत गर्नुभएको छ।
I propose to launch the Mahatma Gandhi Gram Swaraj Initiative to strengthen Khadi, handloom and handicrafts. It will streamline and support training, skilling, quality of process and production. This will benefit our weavers, village industries, One District, One Product ODOP initiative and also our rural youth.
Bihar विधानसभा र विधान परिषदको बजेट सत्र भोलिदेखि राज्यपालको अभिभाषणको साथ शुरू हुनेछ। यो सत्र 27 फरवरीसम्म चल्नेछ। राज्यपालको अभिभाषणको तुरन्तैपछि सरकारले सदनमा आर्थिक सर्वेक्षण पेश गर्नेछन्। यसको पछि राज्यपालको अभिभाषणमाथि चर्चा हुनेछ। वित्तमन्त्री विजेन्द्र प्रसाद यादवले मंगलबार सदनमा वित्त वर्ष 2026-27 को बजेट प्रस्तुत गर्नुहुनेछ। विधानसभा चुनाव 2025 पछि नीतीश कुमारको नेतृत्वमा बनेको नयाँ सरकारको यो पहिलो पूर्ण बजेट हुनेछ। बजेटमा बुनियादी ढाँचाको विकास, शिक्षा र स्वास्थ्य सेवाहरूमा सुधार, रोजगार सृजना र ग्रामीण अर्थव्यवस्थालाई बलियो गर्नमा खास प्राथमिकता दिने आशा गरिएको छ। जम्मू कश्मीर विधानसभाको बजेट सत्र भोलिदेखि शुरू हुँदैछ। बिहान 10 बजे लेफ्टिनेन्ट गवर्नर मनोज सिन्हाले विधानसभाका सदस्यहरूलाई सम्बोधन गरेर सत्र शुरू गर्नुहुनेछ। त्यसपछि जम्मू कश्मीर विधानसभाका अध्यक्ष अब्दुल रहीम राथरले लेफ्टिनेन्ट गवर्नरको सम्बोधनको प्रति सदनको टेबलमा राख्नुहुनेछ। युक्रेनको निप्रो शहरमा रूसी ड्रोनले खदानमा काम गर्नका लागि गइरहेको कामदारहरूको बसमा आक्रमण गरेको छ। युक्रेनी अधिकारीहरूले आक्रमणमा कम्तीमा एक दर्जन मानिसहरूको मृत्यु भएको बताएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूस र युक्रेनी प्रतिनिधि मण्डल बीच बुधबार र बिहिबार अर्को चरणको शान्ति वार्ता हुने घोषणा गरेको केही घण्टापछि यो आक्रमण भएको हो। यस हमलामा कैयौं मानिस पनि घाइते भएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका जनताको लागि अत्याधिक चिसो भएकाले क्रेमलिनको युक्रेनको राजधानी र अन्य शहरहरूलाई लक्षित गर्ने कार्य अस्थायी रूपमा रोक्न सहमत भएको बताएको केही दिनपछि यो आक्रमण भएको हो। भारतीय वायु सेना आईएएफ चीता हेलिकप्टरले हिमाचल प्रदेशको धन्दरवारीबाट चण्डीगढ़मा एक 85 वर्षीय प्यारालाइज्ड महिलालाई आपतकालीन चिकित्सा निकासी सुविधा प्रदान गरेको छ। एसियन राइफल र पिस्तोल शूटिङ च्याम्पियनशीप 2026 आजबाट नयाँ दिल्लीको डाक्टर कर्णी सिंह शूटिङ रेन्जमा शुरू हुँदैछ। 2 सातासम्म चल्ने रोमाञ्चक प्रतियोगितामा एसियाका शीर्ष खेलाड़ीले सहभागिता जनाउनेछन्। खेलाड़ीले पुरूष, महिला, जुनियर र युवा वर्गका 10 मिटर, 25 मिटर र 50 मिटर राइफल तथा पिस्तोल स्पर्धाहरूमा जीतको निम्ति प्रतिस्पर्धा गर्नेछन्। अब अन्तमा प्रमुख समाचार।
राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि ओडिशा र छत्तीसगढ़को 6 दिनको भ्रमणमा रहनुहुनेछ। यस अवधि उहाँ बालासोरको स्थित फकीरमोहन विश्वविद्यालयको दीक्षान्त समारोहमा सामेल हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय बजटलाई ऐतिहासिक बताउँदै यसलाई देशको सुधारको मार्ग र दीर्घकालीन विकासको उत्प्रेरकको रूपमा वर्णन गर्नुभयो। अनि एशियन राइफल र पिस्तोल शूटिङ च्याम्पियनशीप 2026 आजबाट नयाँ दिल्लीको डाक्टर करेनी सिंह शूटिङ रेन्जमा शुरू हुँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।